के तपाईलाई थाहा छ कि दक्षिण एसियाका 8 देशहरूले मिलेर एउटा संगठन बनाएका छन् जसले क्षेत्रीय विकास, शान्ति र आपसी सहयोगको सपना देखेको थियो। यी देशहरू हुन् नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का, माल्दिभ्स र पछि अफगानिस्तान। तर कल्पना गर्नुहोस्, यति धेरै जनसङ्ख्या र स्रोत भएको क्षेत्र, तर किन विकास सुस्त छ? किन सार्क जन्मियो? किन काठमाडौँ मुख्यालय बनाइयो? सार्कले के के उपलब्धि हासिल गर्यो र नेपालले यसबाट के फाइदा लिन सक्छ? यी सबै प्रश्नहरूको उत्तर खोज्न हामी आज सार्कको 40 वर्ष यात्रा विस्तृत रूपमा कथामूलक शैलीमा बुझ्नेछौँ। तर यसको लागि हामीलाई 1970को दशकमा फर्किनु आवश्यक छ, जब दक्षिण एसियामा परिस्थिति कस्तो थियो भनेर बुझ्नुपर्छ। त्यति बेला दक्षिण एसिया एउटा ठूलो परिवार जस्तो थियो, तर प्रत्येक देश आफ्नै समस्यामा फसिरहेका थिए। भारत पाकिस्तानको वारको तनाव, बङ्गलादेशको नयाँ नवनिर्मित राज्य, नेपाल र भुटानको सीमित राजनीतिक आवाज, श्रीलङ्काको आन्तरिक द्वन्द्व र माल्दिभ्स जस्ता साना टापु राष्ट्र सुरक्षा चुनौतीमा थिए। त्यहाँ धेरै समस्या थिए: गरिबी, शिक्षा स्वास्थ्यको पहुँच कमजोर, बेरोजगारी र व्यापार सीमित। यी सबै चुनौतीहरूले दक्षिण एसियालाई अलग अलग राखेका थिए। तर त्यही मौनतालाई तोड्न एउटा व्यक्ति आए, बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान। उनी भन्छन्, हामी किन युरोप जस्ता रिलिजियन कोअपरेसन सुरु नगर्ने? उनी विश्वास गर्थे कि सहयोग र समझदारी नै क्षेत्रीय विकासको मूल मन्त्र हो। त्यसैले उनी सन् 1980मा दक्षिण एसियाका राष्ट्रिय प्रमुखहरूलाई पत्र पठाए, जसले सबैको ध्यान तान्यो र अन्त सार्कको जन्मने बाटो खुल्यो। Why SAARC was create? पत्रमा उनले भने, हामी मिलेर शान्ति, विकास र आपसी सहयोगका लागि एउटा संस्था बनाउन सक्छौँ। नेपाल, भारत, पाकिस्तान, भुटान, श्रीलङ्का, माल्दिभ्स र बङ्गलादेशले सहमति जनाए र 8 डिसेम्बर 1985मा पहिलो औपचारिक सार्क समिट ढाका, बङ्गलादेशमा सम्पन्न भयो। यसैले जियाउर रहमानलाई सार्कको फादर पनि भनिन्छ। सुरुमा सदस्य 7 देश थिए: नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान र माल्दिभ्स। पछि 2007मा अफगानिस्तान पनि सदस्य बने र कुल 8 देश भए। कल्पना गर्नुहोस्, सार्क एउटा ठूलो घर जस्तो छ। उच्च तलामा छ समिट, जहाँ राष्ट्रिय प्रमुखहरूले नीति र कार्यक्रमको दिशा निर्धारण गर्छ। दोस्रो तलामा छ काउन्सिल अफ मिनिस्टर, जहाँ विदेशी मन्त्रीहरूले नीतिहरू समीक्षा गर्छन् र योजना कार्यान्वयनको तयारी गर्छन्। तेस्रो तल्लामा छ स्ट्यान्डिङ कमिटी, जहाँ सचिव र वरिष्ठ कर्मचारीहरूले दैनिक कार्य र बजेट सम्हाल्छन्। भुइँ तलामा छ सार्क सेक्रेटरी, जुन काठमाडौँमा अवस्थित छ। सेक्रेटरी नै सम्पूर्ण सङ्गठनको मुख्य कार्यालय हो, जहाँ परियोजना, योजना, सदस्य देशहरूको समन्वय र प्रोजेक्टको अनुगमन हुन्छ। त्यसैगरी सार्कका विभिन्न टेक्निकल कमिटी छन्: Agriculture centre, energy centre, Disaster management centre, health centre र cultural centre. Achievement of SAARC. सार्कले धेरै उपलब्धिहरू हासिल गरेका छन्। सन् 1990देखि 2010सम्म यसले साउथ एसियामा आर्थिक र सामाजिक विकासका लागि महत्त्वपूर्ण कदम चाल्यो। उपलब्धिहरू: एसएफटिए एग्रिमेन्ट अर्थात् South Asian Free Trade Area, जसले क्षेत्रीय व्यापार बढायो। सार्क फुड ब्याङ्क, जसले आवश्यकता परेका देशहरूलाई आपतकालीन खाद्यान्न उपलब्ध गराउँछ। डिसास्टर म्यानेजमेन्ट सेन्टर, जसले भूकम्प, बाढी र सुनामीमा सदस्य देशहरूलाई सहयोग पुर्याउँछ। हेल्थ प्रोग्राम, जस्तै टिबी र एचआइभी एड्स नियन्त्रण। कल्चरल एक्सचेन्ज प्रोग्राम, जसले सदस्य देशहरूको मित्रता र समझदारी बढाउँछ। Student exchange and SAARC university, जसले शिक्षा र अनुसन्धानमा योगदान पुर्याउँछ। आज हामीले सार्कको 40 वर्षे यात्रा, यसको जन्म, संरचना, उपलब्धि, कमजोरी र नेपालका अवसर विस्तारपूर्वक बुझ्यौँ। यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनुहोला। धन्यवाद।